नमस्कार दर्शकवृन्द, गृह मन्त्रालय अगाडि छौँ हामी यतिखेर। यो गृह मन्त्रालय अहिले नेतृत्वविहीन छ, तर आज दिउँसो 3 बजे गृहमन्त्रीका रूपमा पूर्व गृहमन्त्री सुधन गुरुङ, जसमाथि विभिन्न प्रश्नहरू उठेका थिए र प्रश्न उठेसँगै उनले पदबाट राजीनामा दिएका थिए। तत्पश्चात फेरि उनको विषयमा अध्ययन गर्नका निमित्त एउटा कमिटी बन्छ, अध्ययन प्रतिवेदन पेश हुन्छ, सरकारले आजै अध्ययन प्रतिवेदन ग्रहण गर्छ र तत्पश्चात आजै 3 बजे गृहमन्त्रीको रूपमा सुधन गुरुङलाई शपथ गराउने तयारी भइरहेको छ। यो त सबैले सुनाएको, सबैले सुनिसकेको कुरा भयो। अब दोस्रो महत्त्वपूर्ण समाचार छ, त्यो भनेको जुन नवप्रवर्तन मन्त्रालय बनाइएको थियो, शिक्षा मन्त्रालयलाई विभाजन गरेर अलग्याएर, त्यसमा विशेष गरेर महावीर पुनको चासो थियो, महावीर पुनको अभिरुचि थियो, होइन नवप्रवर्तन छुट्टै हुनुपर्छ, विज्ञान प्रविधि छुट्टै हुनुपर्छ अनि शिक्षा छुट्टै हुनुपर्छ भनेर महावीर पुनले प्रश्न उठाउँदै आएका थिए। हो, तिनै महावीर पुनलाई, जो रासोपाका सांसद पनि होइनन्, स्वतन्त्र सांसद हुन्, महावीर पुनले पनि नवप्रवर्तन मन्त्रीको रूपमा शपथ ग्रहण गर्दैछन्। दर्शकवृन्द, आज दुईजना मन्त्रीले शपथ ग्रहण गर्दैछन् 3 बजे। त्यो भनेको नवप्रवर्तन मन्त्रीको रूपमा महावीर पुन र गृहमन्त्रीको रूपमा सुधन गुरुङले शपथ ग्रहण गर्दैछन्। हामीलाई अलिकति समय यो पुष्टि गराउनका निमित्त लागेको, समाचारहरू आइसकेका थिए, यहाँहरूले पनि पढिसक्नुभयो होला, तर अब सबै कुरा आइसक्यो भन्दैमा बोलिहाल्ने हतारो गर्दै गर्दाखेरि कतिपय अवस्थामा त्यो पुष्टि नहुँदै गर्दाखेरि त्यो सुधार गर्नुपर्ने, माफी माग्नुपर्ने झन्झट हुन्छ। त्योभन्दा पुष्टि गराउँ भनेर हामीले अलिकति पर्खिएका हौँ। जे होस्, दुईजना मन्त्रीले आज शपथ ग्रहण गर्दैछन्, जहाँ गृहमन्त्रीको रूपमा सुधन गुरुङले र नवप्रवर्तन मन्त्रीको रूपमा महावीर पुनले शपथ ग्रहण गर्दैछन्। दर्शकवृन्द, यो विषयमा हामीले नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेललाई पनि जिज्ञासा राखेका थियौँ। यद्यपि सस्मित पोखरेलले अहिले हामीले प्रतिवेदन ग्रहण गर्ने कुरा गरेका छौँ, शपथ ग्रहणको विषयमा खुल्दै जाला भनेर उनले जवाफ दिएका थिए। यद्यपि अहिलेको अवस्थामा हेर्ने हो भने संसद निरन्तर अवरुद्ध छ। त्यसमा पनि विशेष गरेर प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर भारतले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने जुन अभिव्यक्ति थियो, त्यसको विषयमा या त प्रधानमन्त्रीले प्रमाण दिनु पर्यो अथवा माफी माग्नु पर्यो भन्ने माग राख्दै विपक्षीहरूले निरन्तर संसद अवरुद्ध गर्दै आएका छन्। र यसैमाथि थपिएको छ अहिले सूचना चुहावट गरेको कारणले अर्थमन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेर समेत माग हुँदैछ। कतिपयले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा मागिराखेका छन् भने कतिपयले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उप छानबिन गर्नका निमित्त संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर पनि भनिराखेका छन्। त्यसैगरी कतिपयले सुधन गुरुङमाथिकै छानबिनमाथि समेत प्रश्न उठाइराखेका छन्। यस्तो अनुसन्धान गर्नका निमित्त संसदीय छानबिन समिति गठन हुनुपर्थ्यो भन्ने उनीहरूको भनाइरहेको छ। जो समग्रमा भन्नुपर्दा अब दुईजना मन्त्रीहरूले आज शपथ लिँदैछन्। यो विषयमा हामी अलिकति सरकारका प्रवक्ताको प्रतिक्रिया जोड्छौँ र थप विज्ञ विश्लेषक पुरञ्जन आचार्यले एउटा धारणा राखेका थिए कि अध्ययन भइसकेपछि, अध्ययन समितिले तिमी निर्दोष छौ भनिसकेपछि, निष्कलङ्क छौ भनिसकेपछि फेरि त्यही पदमा फर्केर आउँदाखेरि आत्मविश्वास बढ्छ र भ्रष्टाचारीहरूको मनमुटु काँप्छ भनेर प्रतिक्रिया दिएका थिए। उक्त प्रतिक्रिया पनि हामी यहाँ राख्दैछौँ।
गृहमन्त्री थिए नि सुधन गुरुङ, अब अहिले फेरि कता कता सुन्दैछु फेरि उनी नै आउने भन्दैछन्। अब फेरि आएको सुधन गुरुङ झन् नैतिक शक्ति लिएर आउँछन्, के पनि छैन भनिदियो भने त अब आयोग गठन गर गर भनौँ अपोजिसनले, होइन, गरिदियो, अब के पनि रहन्छ उसको नाममा त इलिगल धन सम्पत्ति रहन्छ, जे छ लिगल छ भनेर भनिदिएर आउनेको मोरल क्यारेक्टर के हुन्छ होला भन्नुहोस् त। त्यही पदमा आयो भने त्यसपछि पो भ्रष्टाचारीहरू थर्र काँप्छन् त।
पूर्व गृहमन्त्री सुधन गुरुङले त बोलिसकेका अवस्था छ कि यदि म फेरि पनि गृहमन्त्री बन्ने अवस्था आयो भने 2 महिना जति खादा माला ल्याएर स्वागत गर्न, यताउति गर्न, सम्मान गर्न नआउन्, काम गर्न दिनु।
होला, यो हप्ता जोइन पनि गर्न सक्छ, जोइन गर्नु पनि पर्छ म त तपाईँबाट, किनभने मानिस हेर्नुहोस् यहाँ त कस्तो भइसक्यो भने ठिकठाक ढङ्गले बाँच्दाखेरि पनि मान्छे पछि लाग्ने भइसक्यो कि होइन। त्यस कारण एउटा अर्को एउटा चाहिँ नैतिक क्रान्तिको नेपालमा जरुरत छ। नैतिक क्रान्तिको जरुरत चाहिँ नेपालमा कसले गर्न सक्छ त? के आज एमाले गर्दा मान्छेले पत्याउँछन्? माओवादीले गर्दा? यहाँ हेर्नु न, यहाँ यो मुलुकलाई चाहिने एक्सनहरू गर्नको लागि एउटा फ्रेस पार्टी नै चाहिन्थ्यो। त्यसै कारणले राष्ट्रिय स्वतन्त्र पार्टी यो म्यान्डेट चाहिँ यो युगको यो समयको जरुरत भएर आएछ क्या।
जवाफको विषयमा प्रधानमन्त्रीको जवाफ खोजिँदैछ र फेरि रासोपा सभापति रवि लामिछानेले के भन्नुभयो भने परराष्ट्र मन्त्रीले अथवा परराष्ट्र मन्त्रीको जवाफले पनि तपाईँहरूलाई चित्त बुझेन भने म दिन तयार छु, तर प्रधानमन्त्रीलाई ल्याउँदैनौँ भनेर भन्नुभयो होइन।
प्रधानमन्त्रीले संसदमा
भनेको प्रधानमन्त्री आउनुहुन्न भनेर भन्नुभयो। भनेको प्रधानमन्त्रीलाई आउन अप्ठ्यारो भयो। अब जुन कुरो अलिकति बिग्रियो, लिकभन्दा बाहिर गयो, त्यसलाई सुधार्न।
होइन, प्रधानमन्त्रीलाई अप्ठ्यारो हुनुभयो त सुरुमै त जानुहुन्न थियो नि त। उहाँ प्रस्तुति हुँदाखेरि त सोध्ने प्रश्नहरू नै रहेन रहेछन्, एकदमै कम प्रश्नहरू आए जति हामीले सोचेका थियौँ, जति प्रधानमन्त्रीले प्रश्नहरू आउँछ भन्ने सोच्नु भएको थियो त्यो हिसाबको प्रश्न नै थिएन। फेरि आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले अब मैले सदनमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ भने उहाँले गरिहाल्नुहुन्छ। आवश्यकता अनुसार मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यदि आवश्यक पर्यो भने आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सदनमा सम्बोधन गर्न केही उहाँलाई अप्ठ्यारो छैन भन्ने कुरा त अस्तिको सम्बोधनबाट पनि देखिहाल्यो नि
प्रश्न चाहिँ
तर अब
है।
छोटो आयो तर उत्तर लामो आयो कि प्रधानमन्त्रीको
घटेको छैन, त्यही कारण
हजुर,
उत्तर चाहिँ लामो आयो कि अहिलेसम्म तातिरहेको छ त्यही उत्तरले, प्रधानमन्त्रीको उत्तरले नै। प्रश्न छोटो आयो नि, उत्तर चाहिँ लामो दिनुभयो प्रधानमन्त्रीले।
होइन होइन, उत्तर आवश्यकता अनुसार उत्तर प्रधानमन्त्रीज्यूले
मन्त्रीजी,
मन्त्रीजी, एउटा धितोपत्र बोर्डको विषयमा अहिले लामो समयदेखि प्रमुखको जिम्मेवारी त्यहाँ खाली छ।
दिइहाल्नुहुन्छ।
यहाँभन्दा पहिला पनि जुन सिफारिस समितिले अन्तिम रूप दिएर भनौँ 4 जनालाई सिफारिसको लागि पठाएको थियो, तर 8 गतेको क्याबिनेटबाट त्यो पनि रिजेक्ट भएर जुन सिफारिस समितिले मन्त्री परिषदसम्म नियुक्तिको लागि पठाएको 3 जना थियो, त्यहाँबाट पनि एकजना पनि सिफारिस भएन।
हजुर हजुर,
लामो समयदेखि प्रमुखको जिम्मेवारी खाली भएको हुनाले धितो बजार दोधारमा छ, जनताहरू आक्रोशित छन्।
त्यो त
यो नियुक्तिको विषय कहिलेसम्म टुङ्गिन्छ?
होइन, त्यो त आवश्यक प्रक्रियाहरू होइन, छनौट तपाईँले भनिसक्नु भएको छ, नामहरू सिफारिस भएको छ, त्यो आवश्यक प्रक्रिया पुरा भइसकेपछि त्यो पदपूर्ति भइ नै हाल्छ।
तर 3 जनाको नाम सिफारिस हुँदा पनि एउटा पनि त्यहाँ छनौटमा गएन, एउटाको विषयमा चित्त बुझेन र अरूलाई पनि त्यही बिचमा दोधारमै राखियो भन्ने कुरा आइरहेको।
होइन, त्यो त आवश्यक प्रक्रिया पुरा नगरी त कसरी अहिले हुन्छ र? आवश्यक त्यो भइ नै हाल्छ, तर आवश्यक प्रक्रिया पुरा हुनु पर्यो त्यसको लागि।
मन्त्रीज्यू, अनि विद्यार्थीहरूको मोबाइल भनौँ न प्रहरीहरूले त्यसरी नष्ट गर्नुभयो, त्यो चाहिँ किन गर्नुपर्थ्यो कि पर्थेन?
त्यो गैर कानुनी छ, त्यो गैर कानुनी कुरा हो, कसैको सम्पत्ति त्यसरी नष्ट गरिनु।
तपाईँ
विभिन्न मिडियाहरूमा शिक्षा मन्त्रालयबाट भएको निर्देशन भन्ने पनि आएको रहेछ। मैले प्रश्न यसभन्दा अगाडि सामाजिक सञ्जालमा पनि प्रश्न बनाइसकेको थिएँ। सङ्घीय सरकारको हाम्रो युवा शिक्षा तथा खेलकुद मन्त्रालयबाट त्यस्तो कुनै पनि निर्देशन गएको छैन। त्यस्तो जुन निर्देशन भएर मोबाइल नष्ट भयो त्यो गैर कानुनी छ।
क्षतिपूर्ति दिनुहुन्छ भनेपछि
त्यो कारबाही हुन्छ, छानबिन गरेर कारबाही हुन्छ हुँदैन त? किनभने गैर कानुनी भएपछि त कारबाही हुनु पर्यो होला।
त्यो सम्बन्धित मन्त्रालय, प्रदेश मन्त्रालयले दिएको निर्देशन रहेछ होइन, त्यसमा चाहिँ प्रदेशले आवश्यक कदम प्रदेशले चाल्नुपर्छ, त्यो गैर कानुनी हो।
क्षतिपूर्ति पाउँछन् कि पाउँदैनन् भन्ने कुरा आयो नि त।
परराष्ट्र मन्त्री चीन जाने कुरा हुँदैछ, यसलाई लिएर के भएको छ?
त्यो कानुनी प्रक्रिया हुन्छ होइन, कसैले अब कानुनी प्रक्रिया अगाडि सारेर अदालतमा गएर अदालतले क्षतिपूर्ति दिनु भन्यो भने अथवा सम्बन्धित अन्य कुनै निकायले क्षतिपूर्ति दिने भनेर त्यो कुरा गर्यो भने त गैर कानुनी कुरा हो भने त्यो दिनु पर्यो।
मन्त्रीज्यू, अन्तिममा परराष्ट्र मन्त्री चीन जाने कुरा छ होइन, यो महिनाको अन्तिममा जाँदै हुन्छ।
हो
यसलाई सरकारले कसरी तयारी गरेको छ, के विषयमा छलफल हुन्छ एउटा।
हजुर,
अर्को, मनसुन पूर्व तयारीमा सरकारको तयारी के छ,
उहाँ परराष्ट्र मन्त्रीज्यू अब विभिन्न भर्खर भारत गएर आउनुभयो, चीन लगायत अन्य देशहरू जाने पनि कार्यक्रम हुन्छ नि, चीन जाने कार्यक्रम आउँदै नै छ, त्यसको लागि उहाँले तयारी गर्दै हुनुहुन्छ, चाँडै नै उहाँ चीन चाहिँ जानुहुन्छ।
हाम्रो एजेन्डा के हुन्छ
एजेन्डा समसामयिक विषयहरूमा भारतमा पनि क्लियर एउटा एजेन्डा लिएर मात्र गएको होइन, अहिले चीनमा पनि एउटा मात्र एजेन्डा हुँदैन। समसामयिक विषयमा नेपाल र चीन सम्बन्धमा थप हामीले मिलेर गर्नुपर्ने योजनाहरू के के छ त्यो सबै समग्र विषयमा छलफल हुन्छ।
मनसुनको?
मनसुनकोमा हामी सरकारले हामीले पूर्ण तयारी हामी सबै कुरामा गरिरहेका छौँ। मनसुनमा पनि पानी पर्नुभन्दा अगाडि विपदको लागि जो जोखिम न्यूनीकरण गर्न आवश्यक तयारीहरू गर्नुपर्ने कुरा गृह मन्त्रालय सम्बन्धित मन्त्रालयहरूबाट हुन्छ। हस्, धन्यवाद।
यहाँहरूलाई शपथ ग्रहण पश्चातका दृश्यहरू पनि देखाउनेछौँ। तत्पश्चात गृहमन्त्रीका रूपमा सुधन गुरुङ र नवप्रवर्तन मन्त्रीका रूपमा महावीर पुनका योजनाहरू के छन् त्यो विषयमा पनि यहाँहरूलाई अवगत गराउने नै छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।